आज तपाईँहरूको र्याली के को लागि?
आज विशेष गरेर हाम्रो र्याली चाहिँ भारतको केन्द्र सरकार बीजेपी सरकारले जुन प्रकारको पेट्रोल, डिजेल र ग्यासको दाम दिन प्रतिदिन बढाइराखेको छ, यो डिजेल, ग्यास र मतलब पेट्रोल बढाउँदाखेरि चाहिँ देशभरि नै सबभन्दा ठुलो क्षति चाहिँ साधारण जनतालाई परिरहेको छ। र हाम्रो आज सर्वभारतीय स्तरमा नै तृणमूल कङ्ग्रेसको युवा सङ्गठनले एउटा विक्षोभ प्रदर्शन हामी गर्दैछौँ र यो विक्षोभ प्रदर्शन पनि हामी पश्चिम बङ्गालमा दार्जिलिङ जिल्लाले, दार्जिलिङ जिल्ला हिल तृणमूल कङ्ग्रेसको युवा सङ्गठनले गर्दैछौँ र यो जिल्ला कमिटीको पक्षबाट गरिएको एउटा प्रदर्शन हो। र हामीले ब्लक ब्लक कमिटीहरूलाई पनि यसको निर्देश दिएको छौँ। आजदेखि उता चाहिँ प्रत्येक अब ब्लक कमिटीले आफ्नो हिसाबले चाहिँ यो प्रदर्शन सुरु गर्छन्। र किन भन्दाखेरि चाहिँ केन्द्र सरकारले चाहिँ आजभन्दा 4 वर्ष अगाडि चाहिँ राम्रो दिन आउँछ, राम्रो सरकार आउँछ र हामी पेट्रोलको दाम पनि कम्ती गर्छौँ, डिजलको दाम कम्ती गर्छौँ, ग्यासको दाम कम्ती गर्छौँ भनेर जुन चाहिँ एउटा हुङ्कार पिटेर चाहिँ छड्के मतलब नजरिया लगाएर देश एउटा क्याप्चर गरिएको थियो। तर आज 4.5 वर्ष पछाडि चाहिँ यो देशले चाहिँ राम्रो दिन चाहिँ ल्याएन यो सरकारले चाहिँ। र आज यो ग्यास, पेट्रोल, डिजेल मात्रै नभएर आज गाडीको भाडा बढ्दैछ, आज चामलको दाम बढ्दैछ, आज प्याजको दाम बढ्दैछ, आज मसलाको दाम बढ्दैछ, लुगाको दाम बढ्दैछ, आज कलेजमा शिक्षाको एडमिसनहरू बढ्दैछ।
चाहिँ 2009-19 को जुन चाहिँ इलेक्सन छ त्यसमा बीजेपीको गभर्नमेन्ट आउनु हुँदैन भन्ने तपाईँहरू चाहनुहुन्छ?
विशेष गरेर हाम्रो आह्वान हो, त्यो हाम्रो युवा सङ्गठनको आह्वान हो कि युवाको सपना चाहिँ यो सरकारले पुरा गर्नु सकेन। आज यो सरकार चाहिँ मतलब विदेश टुर गर्नुमा मात्रै एकदम व्यस्त भयो। आज युवाको जुन जुन समस्या छ अथवा देशको गरिबको जुन अवस्था छ, दिन प्रतिदिन गरिब आत्महत्या गर्दैछ, मजदुरहरू आज कल कारखानामा जाँदाखेरि उनीहरूको रोज वृद्धि भइरहेको छैन, मिनिमम वेजेसको त्यही प्रकारको समस्या भइरहेको छ कि यो प्रकारको महँगाइले गर्दाखेरि त देशको मान्छेहरू नै एकदमै सुरक्षित छैन। र आगामी जुन चाहिँ 2019 को जुन चाहिँ चुनाव छ, यो चुनावमा लाँदा पनि हामी देशको युवाहरूलाई चाहिँ एउटा मेसेज दिन चाहन्छौँ कि अब चाहिँ युवाहरू अगाडि आउनुपर्छ। जसरी मतलब कङ्ग्रेस सरकार हटाऊ बीजेपी सरकार बनाऊ भन्ने एउटा नारा थियो, त्यो नाराको अब परिवर्तन हुनुपर्छ कि अब बीजेपी सरकार हटाऊ, देशमा नयाँ सरकार गठन गर। यो मतलब गठबन्धन होस् या कुनै एउटा सिङ्गल तर राम्रो सरकार जसले चाहिँ देशलाई, जनतालाई, साधारणभन्दा साधारण जनतालाई एउटा पोलिसी मेन्टेन गर्नु सक्ने सरकार हुन्छ।
आज तपाईँहरूको जुन चाहिँ टिएमसीको यो र्याली निस्किरहेको छ त्यो के अरे इलेक्सनकै एउटा पार्ट मान्न सकिन्छ यसलाई?
हजुर, मतलब यो पार्टभन्दा पनि हाम्रो यो साङ्गठनिक एउटा मतलब कुरा हो र हामीले हाम्रो काम युवाहरूलाई मेसेज दिनु हो, समाजलाई मेसेज दिनु हो कि बीजेपी सरकारले चाहिँ आज के गर्दैछ। चुनावभन्दा पनि पहिला चाहिँ आज 4.5 वर्षसम्ममा चाहिँ बीजेपी सरकारले चाहिँ के गर्यो, भारतको प्रत्येक स्टेटमा के गर्यो र दार्जिलिङमा के गर्यो होइन। दार्जिलिङको समस्या तपाईँ देखिराख्नु भएको छ अहिले पर्यटनको समयमा होइन, जुन प्रकारको एउटा उयो हुनु पऱ्यो त्यो महँगाइको कारणले गर्दाखेरि आज देश विदेशबाट जुन पहिला मतलब पर्यटनहरू आउँथ्यो योपालि त्यस्तो आएको पनि हामीले महसुस गरिराखेको छैनौँ। यो कारण पनि के हो भन्दा महँगाइको कारणहरू नै हो। यही सब ट्रेनको भाडा बढिरहेको छ होइन, यो कुराहरू नै हो।
आज यहाँबाट र्याली स्टार्ट गरेर कहाँसम्म पुग्यो?
विशेष गरी हेर्नुहोस्, र्याली हाम्रो अलिकति अगाडि भयो र फेरि पनि हामी र्याली गर्छौँ। यहाँनिर जामको समस्याले गर्दा 105 दिन आन्दोलन, जुन चाहिँ 5 दिन आन्दोलनले दार्जिलिङ पहाड नै एउटा चपेट परिरहेको थियो। अहिले यो टुरिज्म समयमा, पर्यटन समयमा र्याली गरेर गाडीहरू जाम गर्दाखेरि साधारण मान्छेमाथि नै एउटा त्यसको ह्याम्पर पर्छ। हामी त्यस्तो लामो गर्दैनौँ, तर हाम्रो विक्षोभ प्रदर्शन छ। यो प्रदर्शन आज दार्जिलिङ सम्पूर्ण पहाडको मान्छेले यो सरकारलाई मतलब नकारेको छ। यो सरकार धोकेबाजी सरकार, यो केन्द्र सरकार, बीजेपी सरकार पहाडको लागि पनि एकदमै धोकेबाजी सरकार हो। हाम्रो र्याली हुन्छ, हामी केहीसम्म केही हदसम्म र्याली गर्छौँ, तर साधारण जनतालाई पनि यसको मतलब मर्का नपरोस्, हामी त्यो प्रकारले गर्छौँ। हाम्रो रेलवे स्टेसनदेखि मतलब पर बस स्ट्यान्ड त्यहाँसम्म गर्छौँ।
पेट्रोलको दाम किन बढ्छ? साधारण जनतालाई किन दुःख दिन्छौ? बीजेपी सरकार जवाफ देऊ। जिन्दाबाद। बीजेपी सरकार दुर्नीति बन्द गर। देशमा रोजगार किन दिँदैन? बीजेपी सरकार जवाफ देऊ। केन्द्र सरकार जवाफ देऊ। पेट्रोलको दाम किन बढ्छ? केन्द्र सरकार जवाफ देऊ। ग्यासको दाम काङ्ग्रेस जिन्दाबाद। डिजलको दाम किन बढ्छ? केन्द्र सरकार जवाफ देऊ।